बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
पछिल्लो समय विकसित नेपालको राजनीतिक घटनाक्रमलाई कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ?
होइन, अब संसदीय राजनीतिमा हुने उतार चढाव यस्तै हो। कसैको बहुमतको सरकार छैन, सरकार कतिखेर गिर्छ कतिखेर नयाँ बन्छ भन्ने ठेगानै छैन। त्यही भएर सायद रसियाको राजनीतिको विषयमा अमेरिकन एक्सपर्टले एकचोटि भनेका थिए, रसियाको राजनीति र मौसमको भर छैन। तपाईँ हामी अहिले कस्तो गर्मीमा थियौँ नि, अहिले ढकमक्क बादल लाग्यो, एकछिनपछि पानी पर्न सक्छ, छिट्याउँदै पनि छ। भन्नासाथ अब यो त होना ही, ये तो होना ही था भन्ने टाइपले यो
होइन सर, तपाईँ नेकपा एमालेको शुभचिन्तक पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ। अनि के त्यस्तो आपत आइलाग्यो नेकपा एमालेलाई? छदाखदाका गठबन्धन, छदाखदाको सत्ता, छदाखदाको सरकार छोडेर काङ्ग्रेससँग हातेमालो गर्न जानु, अँगालो हाल्नु जानुको त्यस्तो के आपत आइलाग्यो सर?
यो अलि अगाडिदेखिकै प्र्याक्टिस हो। मान्छेलाई हेर्दा यो हठात रातारात भएको जस्तो लाग्छ।
होइन, अगाडि भन्दा पनि भर्खरै 2-4 महिना अगाडि मात्रै नेकपा माओवादी केन्द्रसँग सत्ता समीकरण गरेर अगाडि बढेको हो, होइन? अब 2-4 महिना नहुँदै त्यस्तो के भयो, के आपत लाग्यो?
अहिले यसमा यस्तो छ नि त, प्रचण्डजीले एमाले बिनाको अहिले प्रचण्डजीको सरकार भनेको भारतको इसारामा काम गर्छ। किनभने हाम्रो भेटरान मित्र शक्ति चीनबाट प्रस्तावित Belt and Road Initiative BRI कार्यान्वयन गर्नको लागि जुन सहयोग लिने प्रस्ताव थियो त्यसलाई यो सरकारले अस्वीकार गर्यो। मुर्रा भैँसीको प्रकरणपछि यो सरकारले मोरलेस भारतको इसारामा काम गरिरहेको देखिन्छ।
होइन, बिआरआई जस्तै एमसिसी विरोध गरिरहँदाखेरि बिआरआई चाहिँ लिनै पर्ने के चाहिँ त्यस्तो छ?
होइन, बिआरआई
बिआरआई बिना नेपालको समुन्नत विकास नहुने हो अथवा नेपालको अर्थतन्त्र नचल्ने हो र?
होइन,
जसरी एमसिसी विरोध गरियो, त्यसलाई चाहिँ बहिष्कार गरियो, त्यसै गरी बिआरआई किन नगर्ने भन्ने पनि सवाल उठ्ला।
अहिले यो एक हिसाबले भन्दा बिआरआई नेपालको जति पनि ठुला मेगा प्रोजेक्ट छ त्यसलाई सफलतापूर्वक सम्पन्न गरेर नेपाललाई समृद्धिको विकास र विकासमा लानको लागि गेम चेन्जर अर्थात् फेट चेन्जर अथवा यसो पनि भन्न सक्नुहुन्छ। यो एक प्रकारको यस्तो लाइफ लाइन हो जसले नेपालको समृद्धि र विकासको ग्यारेन्टी गर्छ। नेपालले सिग्नेचर उहिले गरेको हो बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत नेपालले।
होइन, एमसिसी पनि त त्यही थियो, पहिला नै भएको थियो।
एमसिसी र उसको फरक छ नि, होइन?
तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि हामी एमसिसीको पक्षमा छौँ, शेरबहादुरजीहरू के गर्नुहुन्छ, प्रचण्डजीहरू एमसिसीको विपक्षमा हुनुहुन्छ भनेर उहाँले बोल्नुभएको फुटेज त आज पनि खोज्दाखेरि पाइन्छ इन्टरनेटमा।
होइन, एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजी छ, साल लाल जोडिएको अमेरिकी परियोजना हो। यो सैन्य रणनीतिसँग जोडिन्छ। यसमा सैन्य रणनीतिको 0% भूमिका छ। यदि नवउदारवादी अर्थतन्त्र र पुँजीवादको वकालत गर्ने हो भने एमसिसी थपक्क भित्राउनुपर्छ भनेर उसले वकालत गर्छ। यो भनेको त आकाश पतालको फरक छ नि। तपाईँको रुवान्डा जस्तो द्वन्द्वग्रस्त देशलाई पनि पल कागमेले बिआरआई अन्तर्गतको जुन ढङ्गको लगानी छ त्यसलाई स्वीकार गरेर कस्तो विकसित गर्नुभयो। आज कम्बोडियाको विकास तपाईँले हेर्नु भने चकित पर्नुहुन्छ।
त्यो एमसिसीले गर्यो कि बिआरआईले गर्यो?
त्यसैले बिआरआईले गर्यो, त्यही भएर होइन
अनि एमसिसी पनि त्यही भनेको छ, एमसिसीले पनि विकास गर्छ, यहाँको विशेष गरी जलविद्युत क्षेत्रमा लगानी गर्छ, चाहिँ यहाँको अन्तर्राष्ट्रियकरण गर्छ भनेर भन्नु त त्यही छ नि उद्देश्यमा त।
फरक छ नि। यो विशुद्ध पूर्वाधार निर्माणको निम्ति आएको प्रोजेक्ट हो बिआरआई।
ए भनेपछि तपाईँहरू चाहिँ बिआरआईको पक्षमा,
स्योर बिआरआई कार्यान्वयन गर्नुपर्छ। बिआरआई कार्यान्वयन नगर्ने हो भने नेपालको समृद्धि र विकास अहिले हुँदैन भन्ने पक्षमा
विकास हुँदैन, बिआरआई बिना विकास, नेपालको विकास सम्भव छैन।
अहिलेको लागि हामीलाई अन्तर्राष्ट्रिय लगानी पनि चाहिन्छ। बिआरआई नेपालको सार्वभौम सत्तालाई सम्मान गर्दै
ल ठिक छ सर, यसलाई म थाती राखेँ। हाम्रो मेन प्रश्न थियो के त्यस्तो आइलाग्यो र सत्ता समीकरण चेन्ज गर्नु पर्यो एमालेलाई?
पर्यो हो। दुई तिन कारणले, एउटा नेपालको जुन अस्थिरता, अविकास र यो जुन ढङ्गको भाँडभैलो छ त्यसको कारण हाम्रो संविधान पनि हो। हाम्रो संविधानमा रहेका केही त्यस्ता गलत प्रावधानहरूलाई एमेन्डमेन्ट गर्न दुई तिहाई चाहिन्छ। त्यसको लागि राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ र काङ्ग्रेस र एमाले दुवै सरकारमा चाहिन्छ। त्यो बाहेक हामीले कसैलाई ढोका बन्द गर्ने कुरा त गरेका छैनौँ। रासोपा आउन सक्छ अथवा नेकपा एस आउन सक्छ, जो सुकै आएर पनि राष्ट्रिय सहमतिको सरकारमा हिस्सेदारी लिन सक्छ। तर मेजर स्टेक होल्डरको हिसाबले नेपाली काङ्ग्रेस र एमाले मिलेर पहिला केपी शर्मा ओलीज्यू, मैले बारम्बार भनेको थिएँ राष्ट्रिय आवश्यकता हुनुहुन्छ श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार बन्छ भने जोसँग हात मिलाए पनि हुन्छ भनेर मैले।
फ्रम the very बिगिनिङ भनेका थिए।
होइन, यहाँनिर तपाईँको आवश्यकता भन्दा पनि स्वार्थ बढी देखियो नि त सरकारमा जानलाई पनि, जसलाई पनि त्यही प्रधानमन्त्रीको कुर्सी चाहिने। अब केपी शर्मा ओलीज्यूलाई पनि उहाँ प्रधानमन्त्री बन्नुलाई हतार भन्ने जस्तै देखियो। अहिले प्रचण्ड भइरहेको बेलामा सत्ता समीकरण सत्य साझेदारी गरिरहेको अवस्थामा काङ्ग्रेससँग सत्ता समीकरण गरेर उहाँ चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्नै पर्ने भन्ने पनि देखियो।
प्रचण्डको बेइमानीको, राजनीतिक बेइमानीको तेस्रो आयाम सुरु हुँदै थियो।
के बेइमानी गर्नुभयो सर उहाँले? के बेइमानी गर्नुभयो?
म भन्छु यो चुनाव लगत्तै 2 वर्ष करिब करिब हुन थाल्यो, चुनाव सम्पन्न भए लगत्तै नेकपा एमालेसँग उहाँले साझेदारी गर्नुभयो, त्यहाँ गम्भीर बेइमानी गरेर उहाँ फेरि काङ्ग्रेससँग गला मिलाउन जानुभयो।
हो हो।
अहिले फेरि काङ्ग्रेसलाई धोका दिएरै आयो नि त उहाँ यहाँ यो समीकरणमा आउनुभयो। र म सुन्दैछु अहिले नेकपा एमालेलाई धोका दिएर फेरि एमाले इतर एमाले बाहेकको काङ्ग्रेससँगको गठबन्धन गरेर उहाँ सरकार बनाउनमा अगाडि सर्दै हुनुहुन्छ। अब केपी शर्मा ओलीज्यूलाई उहाँले कानमा चिनी हाल्नु भएछ, ल ठिक छ हामी समर्थन गर्छौँ तपाईँको सरकार गठन गर्नुहोस् भनेर। तर त्यो यति घातक र अस्थायी कुरो थियो कि उहाँले समर्थन गरेको नाटक गरेर नेकपा एसलाई समर्थन फिर्ता लिन लगाएर त्यो सरकार गर्राम गुर्रुम ढाल्ने उहाँको योजना थियो।
तर हिजोको दिनमा प्रचण्डले जुन चरित्र देखायो, केपी शर्मा ओलीले आजको दिनमा त्यही चरित्र देखाउँदैछ। प्रचण्ड अघि अघि, केपी शर्मा ओली पछि पछि। हिजोको दिनमा प्रचण्ड कहिले एमालेसँग टाँसिने, कहिले काङ्ग्रेससँग टाँसिने, आज फेरि केपी ओली शर्मा कहिले माओवादीसँग टाँसिने, कहिले काङ्ग्रेससँग टाँसिने। आखिरी त्यही तानातान हानाहान थापाथापको त रहेछ राजनीति, त्यहाँभन्दा माथि कहिले उठ्ने?
होइन, सतहबाट हेर्दा संसदीय अङ्कगणितको जोड घटाउमा उस्तै उस्तै जस्तो देखिएला, तर तात्विक अन्तर छ। प्रचण्डजी दिलैदेखि नेपालको हित, राष्ट्रिय हित चाहनुहुन्न, राष्ट्रियतालाई बलियो बनाउने कुरामा उहाँको जोड छैन। उहाँ केवल सत्ताको खिच्चातानीमा सीमित हुनुहुन्छ। तर केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुरा प्रकरणपछि नेपालको राष्ट्रियतालाई दरखरो बनाउन अथवा विकासको मेगा प्रोजेक्ट अगाडि लान, बिआरआईसँगको सम्झौता कार्यान्वयन गर्न अथवा trans Himalayan multi dimensional connectivity network नेपाललाई हिस्सा बनाउन उहाँले अहम योगदान पुर्याउनु भएको छ। अब प्रचण्डजीको क्याबिनेटमा
फेरि भन्नेले त यसो पनि भन्छन् सर, केपी शर्मा ओलीको राष्ट्रवाद चाहिँ खोक्रो हो भनेर भन्छन्। जसरी चुच्चे नक्साको कुरा आइरहँदाखेरि चुच्चे नक्सा उहाँले सार्वजनिक गर्नुभयो, जारी गर्नुभयो, तर फेरि पछि त्यसलाई करिकुलममा लागू गर्ने बेलामा करिकुलममा समाविष्ट भइसकेको पाठलाई हटाउनु भन्ने आदेश पनि गर्यो भन्ने पनि सुन्नमा आएको थियो पछिबाट।
त्यो हटाएको कसले त्यो बेला फेरि पछि थपियो, त्यो गरेको गिरिराजमणि पोखरेलजी जो शिक्षा मन्त्री हुनुहुन्थ्यो, माओवादी केन्द्रबाट उहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँको आदेशमा त्यतिखेर तत्काल एकाध महिना त्यो रोकिएको रहेछ। पछि सरकारले त्यसलाई निरन्तरता दिने फैसला लियो। मैले भन्न खोजेको के भने जसले जे भने पनि नेपालमा प्रगतिशीलहरू, देशभक्तहरू, लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आउनु जरुरी छ भन्ने कुरोको गहिरो महसुस गर्नु आवश्यक छ। अहिले माओवादीलाई सत्ताबाट हटाएको होइन अथवा अरू पार्टीलाई पनि घोग्रे ठ्याक लगाएको होइन, मात्र काँध फेरेको हो। सरकारको नेतृत्व स्वाभाविक हिसाबले थर्ड पार्टीलाई सधैँ हिरो किन बनाउने? फेरि प्रचण्डजीले केही स्टन्टबाज मन्त्रीहरू लिएर बस्नु भएको छ। हामीले कत्रो आशा गरेको ती मन्त्रीहरूसँग जोसँग हाम्रो त्यत्रो भरोसा थियो, हाम्रो भरोसा टुटाउनु भएन, आज लाज मर्नु भएन। विश्वप्रकाश शर्मा जस्तो मान्छेले समेत ल रवि लामिछानेजी तपाईँले सक्नुहुन्छ भने पक्राउ गरेर देखाउनुहोस्, अहिले तपाईँ गृहमन्त्री हुनुहुन्छ भनेर भनिरहनु भएको छ उहाँले।
होइन सर, त्यो त हात्तीको देखाउने दाँत र चबाउने दाँत अलग हुन्छ भने जस्तो त्यहाँ त यो मन्त्रीमण्डलमा सरकारमा गइसके पछाडि सुन्नै छिर्यो भने पनि त्यहाँ गएर फलाम हुन्छ भन्छन् के। जत्तिकै काम गर्छु भनेर जोस जाँगर लिएर जाँदा पनि तर काम गर्ने वातावरण बन्दैन अरे के। त्यहाँनिर एउटाले एकातिर चुकुल लाउने, अर्कोतिर चाहिँ अर्कोले चुकुल लाउने, यता समात्ने उता समात्ने, काम गर्ने वातावरणै बन्दैन अरे के।
तर यस्तो हो नि, काम गर्न प्रयत्न गर्नु चाहिँ ठुलो कुरा हो नि त। त्यो कुरा त्यहाँ मात्रै हेर, स्थानीय सरकार भने नगरपालिकामा पनि छ नि त, महानगरमा पनि छ नि त।
होइन, स्थानीय सरकार भनेको चाहिँ त्यहाँ स्वायत्त शासन जस्तै पनि भयो, एक प्रकारको आफ्नै नीति नियम पनि हुन्छ, तर केन्द्रमा सङ्घमा चाहिँ त्यो हुँदैन।
तर झन् सङ्घमा सजिलो हुन्छ। अहिले हर्क साम्पाङजी क्याबिनेट मन्त्री भइदिए भए योभन्दा बढी काम गर्नुहुन्थ्यो। म तपाईँलाई बुझाइदिन्छु, तल के छ, कार्यपालिका छ, बजेटै ल्याउन दिँदैनन्। अहिलेको अप्ठ्यारो हेर्नुहोस्, धन्न आफ्नो इमान्दारिता र पर्फर्मेन्सले उहाँहरूले त्यति काम गर्न सकेको। अर्को कार्यकारी अधिकृत, त्यहाँ प्रशासकीय अधिकृत प्रमुख अल इन अल हुन्छ, देख्दा मेयर साहबको अधिकार। अनि अर्को छुस्करहरूले धेरै मुद्दा हालिदिन्छन् अनि कार्यपालिकाले टाङ अडाउँछ। त्यसकारण मैले भन्न खोजेको रविजीले एकदम सही इफोर्ट प्रयोग गर्नुहुन्थ्यो भने उहाँले 3-4वटा काम सम्पन्न गर्नु पर्थ्यो।
के के काम?
हामीले भने पनि हो नि त, उहाँलाई गगन थापाको विषयमा उहाँले पार्लियामेन्टमा उभिएर कुरा गर्नुभयो। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनलाई सप्लाई गरेको भनेर जुलियन असान्जको प्रतिवेदन आयो। उहाँले त्यही कुरा गर्नुभयो। त्रिचन्द्र क्याम्पसको घपलाको कुरा गर्नुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा करोडौँ रुपियाँको खेलोफड्को हो भन्नुभयो। खै त गगन थापामाथि कुनै समिति, गृह मन्त्रालयले एउटा समिति गठन गरेर अनुसन्धान गर्नु पर्दैन, प्रतिवेदन दिनु पर्दैन? गगन थापाको विषयमा एउटा कदम चाल्नु पर्दैन? गृहमन्त्री भनेको स्टन्ट गर्ने मात्रै हो कि काम गर्ने हो? त्यो पद भनेको नबोलेर धेरै काम गर्ने हो। नम्बर 1, हाम्रो निराशा कहाँबाट?
होइन, गगन थापा स्वास्थ्य मन्त्री बनेको त धेरै वर्ष अगाडि हो, अहिले उनी पदविहीन छन्, पार्टीको पद बाहेक, पार्टीको पद।
त के भयो त? होइन, 100 वर्षपछि पनि अनुसन्धान हुन्छ। कुनै पनि देशद्रोहको कुरा वा भ्रष्टाचारको मुद्दाको हदम्याद हुँदैन, त्यसको विषयमा मजाले अनुसन्धान हुन्छ। तर अहिले पनि म भन्छु, ल आजको मितिमा अझै उहाँ केही दिन गृहमन्त्री रहनुहुन्छ। उहाँलाई धेरैले च्यालेन्ज गरेका छन्, मेरो च्यालेन्ज होइन, अनुरोध हो। अहिले पनि म रविजीप्रति भरोसा गरौँला। उहाँले दुईवटा काम गरे भयो नि त।
तर भन्न चाहिँ के आएको छ भन्दाखेरि, सुन्नमा के आयो भन्दाखेरि, चर्चामा चाहिँ के चल्यो भन्दाखेरि आरजु राणा देउवालाई समात्नको निम्ति बुढानीलकण्ठमा सुरक्षाकर्मीहरू परिचालन गरिसके पछाडि, सिलबन्दी गरेर सुरक्षाकर्मी परिचालन गरिसके पछाडि यो घटना घटेको पनि भन्छन्।
त म तपाईँलाई भन्छु,
अर्को कुरो तपाईँको बेचेन झालाई प्रहरीले नियन्त्रणमा लिइसके पछाडि केही सीमित स्वार्थका लागि, केही मान्छेहरू बचाउन लागि यसरी सत्ता समीकरण बढेको पनि भन्छन् होइन। बेचेन झाको चाहिँ कनेक्सन इन्डियासम्म हुन्छ, ठुलो ठुलोसम्म पुग्छ भन्ने पनि छ
बेचैन झा कसरी पक्राउ पर्यो म तपाईँलाई भनिदिन्छु। उनी इलेक्ट्रिक सामान सप्लाई गर्ने एउटा सप्लायर छन्, तर उनले आफूलाई इन्डियन एम्बेसीको ठुलो मान्छे, जस्तो अमरेश कुमार सिंहले पहिला फुइफुट्टी लगाउँथ्यो नि, त्यसै गरी उनले इन्डियन एम्बेसीको नाउँमा, इन्डियन इस्टाब्लिसमेन्टको नाउँमा ठुलो पैसा उठाएको हुनाले ऊ बढी एक्सपोज भएको हुनाले इन्डियाको लागि घातक भयो। जसरी अमरेशलाई अहिले दूतावासले घोक्रे ठ्याक लगाएर कहिलेकाहीँ जान खोज्दा पनि ढोका बन्द गरिदिन्छ भन्ने हामीले सुनेका छौँ, इन्डियन नाम लिएर धेरै उठ्तीपुर्ती गरेको हुनाले। यस्तै यो बेचैन झा भन्ने मान्छे इन्डियाकै लागि घाँडो भएको हुनाले यो सरकारसँग सल्लाह गरेर, प्रचण्डजीसँग सल्लाह गरेर इन्डियाको सीमावर्ती क्षेत्रमा घुमिरहेका बेचैन झालाई उसले पक्राउ गरायो। यो सरकारले उही क्रेडिट लिएको मात्रै हो भन्नेहरू पनि धेरै छन्, नम्बर 1। नम्बर 2, अब जस्तो आरजु देउवा राणाको विषयमा मैले जे सुनेको थिएँ त्यो कुरो पनि त अब पछि पुष्टि भएन। मैले हिजो गृह मन्त्रालयको सचिव भइसकेका महानुभावसँग 2 घन्टा कुराकानी गरेँ। मैले पाएको सूचना त गलत रहेछ। मैले के सूचना पाएको थिएँ भने प्रधानमन्त्रीले रोके, रविजीको भ्यान चाहिँ त्यहाँ पुगिसकेको थियो आरजु म्याडमको घर छेउछाउ, तर यो कुरा गलत रहेछ। मैले सुनेको सूचना झुटो भएपछि त मैले पनि आत्मआलोचना गर्नु पऱ्यो नि। र अहिले जो आइजी साहब बाहिर हुँदाखेरि एआइजी जो निमित्त आइजी हुनुहुन्थ्यो, उहाँ सिआइबी प्रमुख हुनुहुन्छ, उहाँको नेतृत्वमा आरजु म्याडमलाई समाउन भ्यान लगेको र त्यो भएपछि रातारात चेन्ज गरेको। ए बाबा, म तपाईँलाई भन्छु अहिले अवसर छैन। अहिले गृहमन्त्री को छ यो देशमा? रवि लामिछानेजी होइन। अनि अहिले आइजी कसको मातहत परिचालन हुन्छ? उहाँकै मातहत होइन। अहिले प्रधानमन्त्रीलाई त झन् रिस उठिरहेको छ, किनभने शेरबहादुर देउवाले उहाँको सरकार तलमाथि गर्ने निर्णय गर्नुभयो भनेर उहाँलाई परिरहेको छ भने अहिले त प्रधानमन्त्री पनि उहाँको दाहिने हुनुहुन्छ।
होइन।
सुन्नु न मेरो कुरो।
अब अहिले त अहिलेको गृहमन्त्री पद भनेको अथवा अहिलेको प्रधानमन्त्री पद भनेको त वैशाखी टिकेर हिँडेको न हो।
तपाईँको एउटा कुरो भनिदिन्छु, तपाईँले काम गर्ने हो भने हर्क साम्पाङ वा बालेन शाहको जस्तो निष्पक्ष र सिधा सिधा गर्नुहोस्, स्टन्ट चल्दैन।
होइन, ठिक छ, हर्क साम्पाङले काम राम्रो गरिरहनु भएको छ, बालेन शाहले गरिरहनु भएको छ, तर जुन अहिले प्रसङ्ग ल्याउनु भयो नि तपाईँले, अहिले कारबाही गरे भयो त नि भन्दाखेरि अहिले वैशाखी टेकेर हिँडेको सरकारले के चाहिँ गर्छ त?
किनभने सुन्नु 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 न मेरो कुरो। होइन, टेकेका छैन, टेकेका छैन। कसरी टेको?
भरभर छ, अन्तिममा सिधै टुप्पामा छ
होइन, त्यो कसरी? कानुनी रूपमा त शक्तिशाली छ त। यो केयरटेकर गभर्मेन्ट होइन नि, यो सरकार फुल फ्लेजेस गभर्मेन्ट हो। यो तपाईँको अहिलेसम्म यो सरकारको लिगल स्ट्याटस सबभन्दा बलियो छ, यसले जे पनि निर्णय गर्न सक्छ।
होइन। अब अहिले कारबाही गर्ला अरे, तर भोलि चाहिँ नि नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता समीकरण गरेर सरकार आइसके पछाडि फेरि परिबन्धमा पारेर रवि लामिछानेलाई डुबाउला अथवा प्रचण्डलाई समात्ला, त्यतिखेर चाहिँ क्यान्टोनमेन्टको घोटाला झिक्ला, अनि फेरि सहकारीको घटना चाहिँ उल्टो पल्टो पारेर परिबन्धमा पार्ला, त्यो पनि डर होला।
ए यस्तो यो सर तपाईँलाई होइन, तपाईँ जतिको मेच्योर्ड पत्रकारलाई यो केटाकेटी प्रश्न गर्न शोभा दिँदैन। सुन्नुहोस्, भोलिको कुरा के होला त्यो अदालतको कुरा हो।
दलले प्रभावित पार्छ नभन्नुहोस्, किनभने जब पक्रिएर तपाईँ कानुनी कारवाहीको स्टेप जानुहुन्छ भने त्यो त अदालती म्याटरको कुरा हो। अहिले कमसेकम तपाईँको पावर अथोरिटी के हो भने तपाईँले राज्यको पावर प्रयोग गरेर चाहे टिकापुरको कुरा होस् चाहे यहाँको कुरा होस्, नक्कली भुटानी शरणार्थी त्यो प्रकरणमा आज यो घटना घटित भएको 48 घन्टा नागेर 72 घन्टा हुँदैछ, म तपाईँलाई भन्छु। त यो अवधि 2-3 दिनको अवधि हो। अहिले पनि सरकार केयरटेकर होइन, फुल फ्लेजेज हो। केयरटेकर सरकारले त पक्राउको आदेश दिन सक्छ भने अझै 30 दिनसम्म टिक्ने आदि इत्यादि भनेर उहाँहरू भनिरहनु भएको छ। थाहा छैन मलाई उहाँले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ कि अथवा संविधानको धारा 72 को धारा 2 अन्तर्गत केपी ओलीजीलाई नै काङ्ग्रेसले सरकार गठन गर्नको लागि आदेश दिएर प्रचण्डजीलाई अहिले अविश्वासको प्रस्ताव त राख्न मिल्दैन, तर विश्वासको प्रस्ताव फिर्ता लिएर आजै नेकपा एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा दिने भन्ने कुरो पनि आइरहेको छ। मैले भन्न खोजेँ, सुन्नु न मेरो कुरो हो, कुरा के हो भने मलाई पनि मैले पनि बेनिफिट अफ डाउट लिया हो नि, त्यत्रो हामीले रविजीको बचाउ गरेको हो, वाह क्या बात भनेको हो, केही गर्नु होला भनेको हो।
ठिक छ, हजुर,
यो त सबै हात्ती आयो हात्ती आयो फुस्सा, सहकारीको कुरो यता उता मिलाउने टाकन टुकुन। अब या तपाईँ र मैले इन्टरभ्यू गरेर आएको बेला अथवा यसपछि रविजीलाई अदालतले सफाइ दिन्छ या उहाँको पद जान्छ भन्न नसकिने अवस्था छ, किनभने फाइनल हियरिङ भइसकेको छ, अब निर्णय सुनाउनु मात्रै, फैसला सुनाउनु मात्रै बाँकी छ। भन्न खोजेको रविजीले यो अवधिमा गफ नगरेर, पत्रकार सम्मेलन नगरेर ट्याक्क कानुनको कार्यान्वयन गर्नुहोस्, सिआइबीलाई भन्नुहोस्, प्रधानमन्त्री बाधक भयो भने त्यही कुरो भन्नुहोस् न तपाईँले। ल मैले कोसिस गरेँ आइजी साहबलाई, अब उहाँ त अलिकति पब्लिसिटी पनि गर्नुहुन्छ, उहाँले सबै मिडिया बोलाएर आइजी साहब अथवा सिआइबीको प्रमुखज्यू तपाईँले गएर त्यहाँ तुरन्त एरेस्ट गर्नुहोस् भन्न सकिन्छ नि केजरी हो, त्यो उहाँले गर्नुहुन्न, किनभने उहाँ पनि चेक एन्ड ब्यालेन्समा हुनुहुन्छ।
लाइभ गरेर।
र मलाई जहाँसम्म लाग्छ अर्को अपरिपक्व निर्णय त्यो पार्टीभित्र हुन त यो मामिलामा म रविजीको साथमा छु। मुकुल ढकाल भनेको एउटा यस्तो केटाकेटी हुनुहुँदो रहेछ हो,
उहाँलाई त राजावादी पनि भन्छन् कतिपयले।
होइन के के वादी हो मलाई थाहा छैन, त्यो टेप लगाएर के गाई जात्रा गरे, अर्को रामकुमारी झाँक्री हुन खोजे। महामन्त्रीको दायित्व बैठकमा प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन पेश गर्ने हो महासचिव वा महामन्त्री, उहाँ आफै टेप लगाएर पुग्नुहुन्छ अनि मेरो बिहा कसले गराउने निर्णय गरौँ भन्नुहुन्छ। हेर्नु त जोरीपारी हँसाएको जग हँसाएको कुनै स्कुले ठिटो जस्तो, कलेजको ठिटो जस्तो। त्यस कारणले गर्दाखेरि उहाँको अपरिपक्वपन आफ्नो ठाउँमा छँदैछ। त राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पनि म के भन्छु भने उहाँहरूको अर्को केटाकेटी अपरिपक्वपन के देखियो भने सरकारमा जाने ढोका खुल्ला राख्नुपर्छ उहाँहरूले काम गर्ने हो भने। अब उहाँहरू यो सरकारमा झिब अनि अर्को सरकारमा नजाने, गृह मन्त्रालय नपाइकन नजाने भन्ने बटम लाइन हो भने त्यो पनि राम्रो कुरो भएन। काम गर्नको लागि त नि गृह मन्त्रालय अब्जसिया हो, तपाईँले विकास सम्बन्धी भौतिक पूर्वाधार लिन सक्नुहुन्छ, कम्युनिकेसन लिन सक्नुहुन्छ, फरेन मिनिस्ट्री लिन सक्नुहुन्छ।
ठिक छ सर, त्यो उहाँहरूको कुरा होला, पछि होला, सरकारमा जाला नजाला, यदि सरकार गयो भने फेरि राष्ट्रसभै सकिएला भन्ने डर पनि होला, जुन सरकार बन्छ त्यति बेला पक्का टाँसिने भन्ने होला, त्यो ठिक छ, त्यो कुरा पछि राख्छु। अघि जुन राजीनामाको कुरा आइरहेको थियो प्रधानमन्त्रीको, नैतिकताको आधारमा दिने या त चाहिँ भन्ने चाहिँ कुरा आइरहँदाखेरि अब हिजोको दिनमा हिजोको नजिरलाई हेर्ने हो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँको कार्यकालमा पनि त दुई दुई पटक प्रतिनिधि सभा भङ्ग गरेकै उहाँले, होइन? फेरि पनि त्यो नहोला भन्ने के बेर प्रचण्डले पनि त त्यो गर्ला।
अब त्यो त उहाँले के गर्नुहुन्छ, उहाँले संविधानको धाराको अपव्याख्या गरेर अथवा उहाँले त्यो खालको अधिकार प्रयोग गर्न सक्ने कुरा होला नहोला, संविधानले देला नदेला, यो अहिले हाम्रो प्रमुख सरकारको विषय होइन। तर मलाई जहाँसम्म लाग्छ उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभयो भने पनि अदालत कुनै एलियनबाट चलेको मङ्गल ग्रहको निकाय होइन, त्यसलाई सदर गर्दैन अहिलेको अवस्थामा। कमसेकम एमाले र काङ्ग्रेस लोकतन्त्रको पक्षमा अथवा अहिले सहज ढङ्गको सरकारको पक्षमा छन् भने अदालतले प्रोएक्टिभ भएर त्यो निर्णय नदेला, त्यो आत्मघाती कदम प्रचण्डजीले उठाउनुहुन्न। उहाँ भने कस्तो हो भने नि, ए बुढी ल ल तातो पानी तता यहाँ नुहाउनु पऱ्यो चिसो भयो भन्छ अरे के कसैले, होइन छैन म सक्दिनँ भन्छन् उनले। त्यसो भए अहिले मन तातो पानी ल्या त भन्छ, त्यो पनि छैन। त्यसो भए लौ त चिसै पानीले नुहाइदिन्छु तपाईँले, त्यसो भन्छ अरे के। तपाईँ हेर्नुहोला अन्ततगत प्रचण्डजी प्रधानमन्त्री बेगर पनि केही मन्त्रीहरूको सिट लिएर सरकारमा जानुहुन्छ। उहाँको चरित्र त्यो हो, किनभने उहाँ सरकार र सत्ताभन्दा बाहिर जानुहुन्न, उहाँको चरित्र।
होइन, ठिक छ सर, त्यो जाला नजाला भोलिको दिनमा होला, त्यो सरकारमा जानु नैतिकताले देला नदेला, अघि जुन रासपालाई मैले भने त्यही पनि लागु होला।
के नैतिकताको कुरो छ र?
यदि रासपा सरकार गर्ने जनताले नस्वीकार्ला भने जस्तै प्रचण्ड फेरि माओवादी केन्द्र सरकारमा गयो भने जनताले बहिष्कार गर्ला भन्ने त छँदैछ, गर्ला नगर्ला त्यो ठिक छ। तर जसरी यहाँले नैतिकताको आधारमा राजीनामा बुझाउनुपर्छ भनिरहँदाखेरि अथवा मार्ग प्रशस्त गर्नुपर्छ भनिरहँदाखेरि यदि प्रचण्डले मार्ग प्रशस्त गरेन भने, नैतिकताको आधारमा राजीनामा दिएन भने केपी ओलीको ठाउँमा शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बन्छ नि ठुलो दलको हैसियतले त।
कानुन त तपाईँले भने 72(2) अनुसारको 76(2) अनुसारको त्यो कुरा हो, तर ट्यासिड अन्डरस्ट्यान्डिङ राजनीतिक निर्णय चाहिँ सर्वोपरि हुन्छ। शेरबहादुरजीले यसमा बेइमानी गर्ने भए सङ्केत देखाउनुहुन्थ्यो,
होइन, बेमानी त नेपाल राजनीतिमा कहाँ चाहिँ इमान इज्जत छ र सर?
तर यो मामला होइन, त्यो म 100% तपाईँको कुरो अस्वीकार सुन्नु न,
बेमानी बेमानी छ नि, हरेक पाइला पाइलामा नेपाली राजनीतिकहरूले बेमानी गरेको छ। कुन चाहिँ नेताको विश्वास गर्ने? न केपी ओलीको विश्वास गर्न सकिन्छ, न शेरबहादुरको विश्वास गर्न सकिन्छ, न माधव नेपाल, झलनाथ, प्रचण्ड, बाबुराम, कसको चाहिँ विश्वास छ र सर? आजसम्म भरोसायोग्य विश्वासयोग्य नेतै छैन नि यो देशमा त।
सुन्नु न, जन्मिहाल्छ नि, त्यो ठुलो कुरो भएन। मैले भन्न खोजेँ कमसेकम मेरो विश्वास 99% काङ्ग्रेसले बेइमानी गर्दैन, गडबडी गर्दैन, किनभने काङ्ग्रेसका केही बाध्यता र आवश्यकताहरू छन्। म तपाईँलाई सविस्तार पछि भनौँला, अहिले यति नै भनौँ।
तर थुक त चुहाइरहेको छ नि शेरबहादुर देउवाले पनि प्रधानमन्त्रीको कुर्सीको लागि त रियाल चुहाइरहेको छ।
सुन्नुहोस्, अहिले छैन, अहिले केही कारण छ, अहिले छैन। त्यो पार्टीभित्रको अन्तर्विरोधले पनि शेरबहादुरलाई प्रधानमन्त्री स्वीकार्ने अवस्था छैन। केही विशिष्ट कारणले गर्दा शेरबहादुरजी अहिले केपी शर्मा ओलीज्यूलाई सत्ताको प्रधानमन्त्री, सरकारको प्रधानमन्त्री मान्न बाध्यता वा आवश्यकतामा हुनुहुन्छ। त्यसकारण अब 0.1% चाहिँ नेपाली राजनीति यो भरोसै हुँदैन, कहाँबाट युटर्न लिन्छ, के गर्छ, अब यो रातारात भत्किने बिग्रिने के हुनसक्छ भन्ने कुरो 0.1% बेनिफिट अफ डाउट लियौँ। तर अहिलेको अवस्थामा हेर्दाखेरि तपाईँले भने जस्तो संविधान त राष्ट्रपतिले आह्वान गर्ने कुरामा ठुलो दलको हैसियतले शेरबहादुर देउवाजीले होल्ड गर्ने भन्ने होला, तर अहिले संविधान संशोधनको रफुचक्कर हुनाले नेकपा एमालेलाई रिङ आउट गरेर शेरबहादुरजी जानुहुन्न। कमसेकम उहाँको नियत बाङ्गो थियो भने केन्द्रीय कार्य समिति राखेर अहिले यो अस्ति गरेको सहमतिलाई अनुमोदन गराउनुहुन्न थियो। त्यहाँ एक स्वर छ, गगन थापाहरूको पनि फरक मत छैन, एमालेसँग मिलेरै जाने छ। यो
अनि गगन थापा त यो मन्त्रीमण्डललाई गृहमन्त्री नै बन्ने भन्ने पनि चर्चा उठाइरहेको छ, चलिरहेको।
गृहमन्त्रीको लागि त आफ्नो पक्षमा लबिङ गराइरहेछन्, रामहरि खतिवडाले पनि न्युज देखाउन लगाए, के गरे। मेरो विचारमा यो क्याबिनेटको गृहमन्त्री भनेको काङ्ग्रेसबाट पाउँदा ज्ञानेन्द्र बहादुर कार्की वा पूर्णबहादुर खड्का नै हो, अर्को चान्स देख्दिनँ म। बरु रमेश लेखकलाई पठाइदिन सक्छन्, किनभने यो देउवा नै अल इन अल भएको।
ठिक छ सर। नि जसरी यी दुई पार्टीबिच मध्यरातमा होइन अनएक्सपेक्टेड तरिकाले चाहिँ सत्ता समीकरणको एउटा हस्ताक्षर भयो, त्यहाँ विभिन्न बुँदाहरू छन्, ती बुँदाहरूमध्ये होइन संविधानको कुरा उठाइएको छ, संविधानको केही बुँदाहरू चेन्ज गर्नुपर्ने अथवा परिवर्तन गर्नुपर्ने केही धाराहरू भन्ने कुरा उठिरहेको छ। देशमा चाहिँ यो चुनावको विषयहरू उठिरहेका छन्, समानुपातिक र धर्मनिरपेक्षताको विषयमा पनि प्रश्न उठाइएको छ। यदि साँच्चीकै समानुपातिक प्रणाली र धर्मनिरपेक्षतालाई खारेज गर्ने हो भने त फेरि त्यस निरङ्कुशतिर जाने हो कि अथवा पिछडिएको वर्गले होइन अल्पसङ्ख्यकले फेरि देखेको सपना प्रतिनिधित्व गरेर आउने ती सपनाहरू चकनाचुर हुने भयो, जसको सङ्ख्या बढी छ उसैले मात्रै अगाडि बढ्ने मौका पाउने भयो भन्ने पनि देखिन्छ। समानुपातिक प्रणाली हट्यो भने धर्मनिरपेक्षको कुरा हटायो भने फेरि देश धर्म सापेक्ष बनायो भने के होला भन्ने प्रश्नहरू पनि जटिल जटिल बन्दै आइरहेको छ नि।
होइन, पहिलो कुरो ठुला दलले संविधान संशोधन किन गर्नु लागे भन्ने कुरोको चुरो कुरो अन्तर्यमा पुग्नु जरुरी छ, बोक्रे कुरामा भावुक हुनु जरुरी छैन।
किन चाहिँ सर, किन गर्न लाग्यो त, किन गरे त?
यो धर्मको विषय चलाउँदैनन्, ढुक्क हुनुहोस्, मैले बुझेको।
हजुर
र यो के गर्न खोजेको हो भने
होइन, काङ्ग्रेस र एमाले वृत्तमै केही चर्चा त चलेको थिए, धर्मनिरपेक्षलाई धर्म सापेक्ष बनाउनुपर्छ भनेर केही सांसदहरूले केही सांसद वक्तव्य त गरेका थिए।
छैन, त्यो फाल्तु कुरा हो, त्यता जाँदैन के अहिले जाँदैन। होइन, त्यो होला कतिले, त्यो लिखितमा पनि छैन, केहीमा पनि छैन, त्यो फन्टुस कुरा हो। अहिले धर्मको विषय छुँदैन, यसमा ढुक्क हुनुहोस् होइन। अहिले त्यता चलाउने कुरा हुँदैन। त्यसको लागि तपाईँले अहिले राज्यमा जुन स्थापित प्रणाली छ त्यो फेर्न त ठुलो क्रान्ति हुनुपर्छ होइन, अथवा जनमत सङ्ग्रह हुनुपर्छ। त्यस्तो खतरनाक विषयलाई छुँदैन। र जहाँसम्म यो समानुपातिकलाई सिद्ध्याउने उ गर्ने भन्ने कुरै भएन, यो अफवाह फैलाएको हो। कुरो चाहिँ के हो भने जुन थ्रेसहोल्डको कुरा छ, साना पार्टीले थ्रेसहोल्डको दुरुपयोग गरेर राज्य शक्तिमा पकड राख्ने, पहुँच राख्ने र उनीहरूले अस्थिरताको खेल खेल्ने हुनाले टु पार्टी सिस्टमतिर अथवा शक्तिशाली कुनै नयाँ दल उदय हुन्छ भने ठिक छ, अलि शक्तिसहित होइन भने यो भोरे टाकुरे झिना मसिना जति पनि उदय भएर अस्थिरताको लागि च्याखेदाउ राखेका छन् हो, त्यसको अन्त्य गर्नको लागि शासकीय स्वरूपमा होइन कि मूलत शासकीय स्वरूपमा होइन, मूलत अब चुनाव प्रणालीका खोटहरूलाई सच्याउने र एक हिसाबले भन्नुपर्दा यो निर्वाचन प्रणालीका केही चिजहरूलाई एमेन्डमेन्ट गर्नको लागि यो काम गर्न खोजिएको हो। र अब एउटा ठिकै कुरो पनि के छ भने राज्यले धेरै सत्ता भत्तामा खर्च गरौँ, उपराष्ट्रपति भन्ने पदलाई पदैन रूपमा राष्ट्रिय सभाको अध्यक्ष बनाइदिने यो त आवश्यक छ नि त। अहिले धेरै बजेट खर्च भइरहेछ उपराष्ट्रपति भन्ने पदको लागि पनि। त्यसैले यी आधारभूत विषय राज्यका फन्डामेन्टल कुरा जस्तो रिपब्लिक सिस्टम, धर्मनिरपेक्षता, सङ्घीयताको विषयमा तलबितल हुँदैन, ढुक्क हुनुहोस्। तर यो जुन निर्वाचन प्रणाली छ र राष्ट्रपति उपराष्ट्रपति पदको कुरा छ, त्यसमा चाहिँ अलिकति संशोधन गर्नको लागि यो एउटा शक्तिशाली आयोग बनाउने भन्ने कुरा भयो।
हजुर, अब म अन्त्यतिरमा आउँदैछु। नैतिकताको आधारमा राजीनामा दिएन भने उनको बाटो एउटा विश्वासको मत लिने पनि हुन्छ र विश्वासको मत पाएन भने उनको सरकार ढल्छ र त्यो पनि भएन भने उनलाई एउटा महाअभियोग लगाउने बाटो पनि छ क्यारे कानुनमा, होइन? महाअभियोग लगाएर अपदस्थ गर्ने अथवा अपदस्थ प्रधानमन्त्री बनाउने पनि हुन्छ क्यारे, तर त्यो महाअभियोग लाउने पनि केही देखिँदैन, अपदस्थ बनाउने बाटो पनि त्यस्तो देखिँदैन। अब विकल्प के हुन सक्छ त?
अब यो अहिलेको अवस्था हेर्दा जति जटिल देखिन्छ तर यसको गाँठो फुकाउन त्यत्तिकै सजिलो छ। प्रचण्डजीले खेल्न सक्ने भनेको म्याक्सिमम् एक महिनाको टाइम हो। हुन त कतिपयले प्रचण्डजी वा रवि लामिछानेबाट भयानक फाइलहरू खोल्ने, रातारात यहाँ केही हुने भनेर पनि भनेका छन्। अब खोले हुन्छ, किनभने भ्रष्टाचार, अनियमितता, विकृति विसङ्गति विरुद्धको फाइल त अहिले होइन, उहिलेदेखि खोल्नु पर्थ्यो भने हो नि हामीले। यसमा दलीय सिद्धान्त वा विचारको आधारमा कोही मान्छे भ्रष्ट छ भने त्यसलाई बचाउनुपर्छ हामी भन्दै भन्दैनौँ। भ्रष्टलाई कारबाही नै गर्नुपर्छ, राष्ट्रघातीलाई कारबाही नै गर्नुपर्छ, चाहे त्यो जोसुकै होस्। तर प्रमुख कुरा के हो भने अहिले अविश्वासको प्रस्ताव राखेर सरकार गिराउन 2 वर्ष दिँदैन संविधानले, 2 वर्ष पुगेको छैन गभर्मेन्ट गठन भएको हो। तर एउटा कुरो त छ नि, विश्वासको मत फिर्ता लिएपछि, जो आज नेकपा एमाले लिँदैछ, विश्वासको मत फिर्ता लिएपछि 1 महिना 30 दिनभित्र प्रधानमन्त्रीले बहुमत सदस्यहरूको विश्वास कायम गर्नुपर्छ। नो कन्फिडेन्स मोसन पो छैन त, तर विश्वास त कायम गर्नुपर्छ। विश्वास कायम गर्नको लागि त उहाँलाई काङ्ग्रेस वा एमाले वा प्रष्ट रूपमा बहुमत सिद्ध सदस्यहरूले समर्थन गर्नुपर्ने हुन्छ। त्यो अवस्था नभएपछि यहाँ संवैधानिक रिक्तता हुँदैन, फुल इन the blanks हुन्छ। प्रचण्डजीको लागि सबभन्दा राम्रो कुरा के मलाई जहाँसम्म लाग्छ, उहाँले अहिले केही समय खेल्न खोज्नु भयो। उहाँको झिनो आशा के छ भने अझै पनि उहाँले एमाले पन्साएर कुनै सरकार गठन गर्न सकिन्छ कि, अथवा काङ्ग्रेसलाई समर्थन गरिदिन सकिन्छ कि, अथवा केही खेल खेल्न सकिन्छ कि भन्ने उहाँको च्याखे दाउ हो।
तर यहाँ त रातारात पासा पल्टिन्छ, भोलि एमालेलाई नै आउट गरेर काङ्ग्रेससँग सत्ता समीकरण गर्न पनि त सक्छ।
अहिलेसम्म भएको कोसिस त्यही हो, त्यो सफल भएन नि त। त्यो कोर्स पनि भएको हो नि त। एमालेलाई रिङ आउट गर्न त इन्डो वेस्टको इसारा नै थियो, विगतमा गरे पनि हो। काङ्ग्रेसले त्यो बापत राष्ट्रपति पद पनि प्राप्त गरौँ, अनगिन्ती प्र्याक्टिस भए, तर त्यो प्र्याक्टिसमा प्रचण्ड आफै अस्थिर खेलाडी भए। उनलाई फाइदा हुँदाखेरि एमालेसँग टाँसिने अनि अझ लाभ हुँदा काङ्ग्रेसमा जाने, जे पनि गर्न तयार।
एउटा कुरो जस्तै नेपाली काङ्ग्रेस र नेकपा एमाले होइन, पहिलो र दोस्रो पार्टी, यो दुइटै पार्टीलाई सत्ताबाट बाहिर राखेर अन्य सम्पूर्ण दल लागेर सरकार बन्ने सम्भावना छ त?
छैन, त्यो त के अर्थ सम्भव छैन, पुग्दैन, पुग्दैन, पुग्दै पुग्दैन।
पुग्छ पुग्दैन?
त्यो
भनेपछि कि एमाले लिनै पर्यो कि काङ्ग्रेस लिनै पर्यो, दुई पार्टीमा एउटा चाहिँ हुनै पर्ने अनिवार्य।
अनिवार्य हो। हामीले भनेको पनि फर्स्ट र सेकेन्डको भ्यालु नहुने, अनि थर्डले सधैँभरि तर मार्नुपर्ने, अनि अरू भोरे टाकुरे दलले जहिले पनि ढ्याङ्ग्रो ठोक्नुपर्ने मुटुमा यिनीहरूको यो परिपाटी अन्त्य गर्दै कमसेकम लोकतन्त्रको सम्मान होस् न। भोलि देखा जाएगा अरू कुराहरू गलत भयो भने गलत भनौँला, राम्रो भयो भने क्या बात भनौँला, तर कमसेकम हर्क साम्पाङजीले केही समय अगाडि भनेको कुरामा के जानु पर्यो। मुलुकलाई प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको जरुरी छ। रवि लामिछानेजीले भोकलले त्यो भन्नु पर्यो।
त्यसरी आउनु पर्यो, त्यसरी पनि जान नसक्ने। त तपाईँले वेस्टमिनिस्टर शैलीको मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको अभ्यास गर्नुहुन्छ भने लगभग यस्तै यस्तै आउने हो। शर्त के हो भने त्यसमा स्मार्ट, असल र राम्रा मान्छे प्रधानमन्त्री बनुन् भन्ने हो क्या।
हस्, thank you sir यहाँलाई।
Thank you.